17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दिप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको 7 दिनभन्दा बढी हुन लागिसक्यो। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेट्यो त्यही पक्राउ गर्न सकिने बताएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले भन्नुहुन्छ, घटनामा अनुसन्धान भइरहेको छ। म आफै आउँछु भनेका सन्दिप लामिछाने अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। त्यसैगरी मुद्दा जाहेरी भएपछि क्रिकेट महासंघले पनि सन्दिप आफूसँग सम्पर्कमा नरहेको बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका स्रोतका अनुसार लामिछाने केही दिन अघि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द समेत गरेको स्रोतले बताएको छ। फ्लाइट बुकिङ त गरेको रहेछ, तर किन रद्द गर्यो भन्ने बारेमा कसैलाई पनि अत्तो पत्तो छैन। यस विषयमा सबैको चासोहरू व्यक्त भइरहेको छ। सामाजिक सञ्जालमा उनी भागेका त होइनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। एसएसपी भरत बोहरा भन्नुहुन्छ, अब हामी पर्खेर बस्दैनौँ, औपचारिक र अनौपचारिक दुवै रूपबाट खोजी गर्नेछौँ। थप न्युजका लागि हेर्दै गर्नुहोला सिएनटी अनलाइन। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।